स्थिति राष्ट्र बैंकसँग मान्यज्यूहरूको अलिकति समितिको कन्सर्न डेफिनेटली रहन्छ। तरलता अहिले अलिकति चाप परेको अवस्था छ। धेरैले अलिकति ह्युमन क्राई गर्न खोजे जस्तो पनि हामी देख्छौँ। कतिपय मिडियाको साथीहरूले पनि यसलाई राम्ररी कभर गरिराख्नु भएको छ। सिचुएसन के हो त, वास्तविक स्थिति भन्नुपर्दाखेरि साउन 1 देखि अहिलेसम्म टोटल कर्जा 411 अरब प्रवाह भएको छ। मैले यहाँ डेटा प्रस्तुत गर्दा त्यो हिजोसम्मको डेटा राखेको छैन। कर्जा 411 अर्ब प्रवाह भएको छ भने निक्षेप चाहिँ जम्मा 64 अर्ब मात्रै बढेको छ। अब यहीँबाट के देखियो त भन्दा झन्डै 3.5 खर्बको ग्याप यहीँ देखियो। 3.5 खर्बले ब्याङ्किङ सिस्टम चाहिँ ड्राई अप हुने स्थिति हामीले यहीँ देख्छौँ। 4.5, 4.25, झन्डै 4.11 आउटफ्लो हुने, इनफ्लो चाहिँ जम्मा 64 मात्रै हुने त्यहीँ समस्या भयो कि। अब आउटफ्लो भएको कहाँ गयो त भन्दा मेजोरिटी चाहिँ आउटफ्लो चाहिँ इम्पोर्ट फाइनेन्समा गयो, देश बाहिर गयो। देशभित्रै रहेको हुन्थ्यो भनेदेखि हाम्रो त्यो कुनै स्टडी, इम्पाइरिकल स्टडी त भएको छैन, तर टेन्टेटिभ क्यालकुलेसन झन्डै 50% कर्जा चाहिँ इम्पोर्ट फाइनेन्समा गइरहेको थियो, जसले गर्दा देश बाहिर इम्पोर्ट थ्रु चाहिँ फन्डिङ भयो, जसको असर ब्याङ्किङ सिस्टमको लिक्विडिटीमा पर्यो। र त्यो लिक्विडिटीलाई एड्रेस गर्नलाई नेपाल राष्ट्र ब्याङ्कले एकदमै आफ्नो इन्टरभेन्सनका इक्विपमेन्टहरू, इन्स्ट्रुमेन्टहरू एकदमै चलाएको छ। हिस्टोरिकल्ली हामीले साउन 1 गतेदेखि अहिलेसम्म, यो साउन 23 देखि चलाएका हौँ यो इक्विपमेन्ट, साउन 23सम्म लिक्विडिटी कम्फर्ट थियो। अहिलेसम्म 23 खर्ब 86 अर्बको तरलता हामीले प्रवाह गरेका छौँ। 23 खर्ब 86 अर्बमध्ये मेजोरिटी चाहिँ स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी भन्ने इन्स्ट्रुमेन्ट छ, त्यो प्रयोग भएको छ। त्यो बाहेक
23 अरब गर्नुभएको छ।
23, हजुर, 23 86, 23 खर्ब 86 अर्ब, 23 खर्ब 86 अर्ब। यो विभिन्न फ्रिक्वेन्सीको छ, कुनै एक हप्ताको हुन्छ, कुनै 14 दिनको गर्छौँ रोल ओभर गर्दा। र अघिल्लो हप्ताको शुक्रबार चाहिँ हामीले अर्को नयाँ इन्स्ट्रुमेन्ट पनि गऱ्यौँ। अलिकति यो तरलता चाहिँ अलिक लङ टर्म खालको समस्या हुन लाग्यो भनेर हामीले आफैले इन्स्ट्रुमेन्ट खरिद गरेर तरलता दिने, अस्थायी होइन कि 7 दिने, 14 दिने, 28 दिने होइन कि उनीहरूको इन्स्ट्रुमेन्ट नै हामीले लिइदिने गरी 25 अर्बको अफर गऱ्यौँ। त्यो 25 अर्बमध्ये ब्याङ्कहरूले 16 अर्बहरू सब्सक्राइब गरे, तर 16 अर्ब सबै पाउने गरी गरेनन्। कतिले चाहिँ त्यो ब्याजै हामीलाई नदिने गरी ब्याज सबै आफै खाने गरी गर्नुभयो, त्यो चाहिँ मिल्दैन भनेर हामीले इन्टरभेन गरेर 9 अर्ब 15 करोडको चाहिँ आउटराइट पर्चेज पनि हामीले गऱ्यौँ। भन्नुको अर्थ राष्ट्र ब्याङ्कसँग भएका अधिकांश इन्स्ट्रुमेन्टहरू अहिले तरलता प्रवाहमा प्रयोग भइरहेछन्। जति बेला चाहिन्छ त्यति बेला हामीले नियमित रूपमा यो प्रवाह गर्दै आएछौँ। र हिजोको मितिमा हेर्दाखेरि 21 अस्तिको मितिमा हेर्दाखेरि 16 अर्बको एक्सेस लिक्विडिटी देखिन्छ। भला यो एक्सेस लिक्विडिटी चाहिँ राष्ट्र ब्याङ्कबाट बरोइङ गरेरै रहेको विषय हो यो अहिलेको आउटस्ट्यान्डिङ हेर्दाखेरि। ब्याजदरको सन्दर्भमा लिक्विडिटीको स्थिति यस्तो हुँदाहुँदै पनि ब्याजदर चाहिँ स्टेबल नै रहेको छ, धेरै फ्लक्चुएसन हुन पाएको छैन।
सम्बन्धित भइदिनु पऱ्यो।
असोज मसान्तको एभरेज निक्षेपको ब्याजदर 5.43, कर्जाको 8.69 र बेस रेट चाहिँ 7.57 रहेको छ। र यी रेटहरूलाई सरस्वती हेर्दाखेरि अलिकति इन्क्रिजिङ ट्रेन्डमा चाहिँ छन्। अहिले अब यो मङ्सिर मसान्तको समग्र चाहिँ तथ्याङ्कहरू कम्पाइल गर्दा यो कर्जाको एभरेज रेट चाहिँ 9 नागेर आउनेछ। त्यो होइन, कर्जाको औसत रेट, क्रेडिटको average interest rate, base rate पनि अलिकति नागेर आउनेछ, निक्षेपको पनि त्यसरी नै बढ्नेछ। त्यो ट्रेन्ड चाहिँ अहिले यही लिक्विडिटी चापको असरस्वरूप अलिकति बढिया छ। र समग्रमा केही बढ्नु मैले समिति समक्ष निवेदन गर्न खोजेँ, यो इम्पोर्ट बेसी हुने अथवा अलिकति अनवान्टेड एरियामा अलिकति चाहिँ प्रडक्टिभभन्दा कम प्रडक्टिभ क्षेत्रहरूमा कर्जाहरू जाने प्रवृत्ति चाहिँ धेरै सस्तो कर्जा हुँदा पनि हो। हाम्रो अघिल्लो वर्षको ट्रेन्ड चाहिँ अलिकति त्यो पनि देखिन्छ। त्यसले गर्दा रेट हाम्रो जस्तो इकोनोमीमा एउटा लेभलमा माथि रहनु स्वाभाविक हो। त्यसले गर्दा यो 8, 9, 10 एभरेज पर्सेन्टेज हुँदै हामी आपत्ति मानिहाल्नुपर्ने जस्तो पनि मलाई चाहिँ लाग्दैन। समस्याहरूका सन्दर्भमा अघि पनि मान्य मन्त्रीले केही कुरा राखिसक्नु भएको छ। हाम्रो अहिलेको अलिकति देखिएको हामीले ढिलो मात्रै यो सब्सटिट्युसन बजेट ल्याएको हुँदा पुँजीगत खर्च अलिकति सुरुमा कम भयो। अहिले एक्सपेडाइट गर्न खोजिया छ, त्यही पनि अझै पनि सोचेअनुसार बढ्न सकिरहेको छैन। अन्तर्निकाय, त्यसले गर्दा अन्तर्निकाय समन्वय खास गरी विकाससँग सम्बन्धित मन्त्रालयहरूको चाहिँ कामहरूलाई एक्सपेडाइट गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै गरी कोभिडले असर पारेको र प्राकृतिक प्रकोपबाट प्रभावित क्षेत्रहरूलाई पुनरुत्थान गर्ने हामीलाई अब चुनौती छ। हामीले यो उत्पादन क्षेत्र बाहेकको आयात तथा उपभोग कर्जामा कटौती गर्नलाई केही न केही अलिकति डिस्करेजिङ पोलिसीहरू लिन खोजिरहेछौँ। त्यो आगामी कार्यदिशाको सन्दर्भमा अघि पनि मान्य मन्त्रीले भनिराख्नु भएको थियो, जुन हामीले इम्पोर्टमा अलिकति विलासिताका वस्तुहरूलाई चाहिँ अलिकति हामीले त्यो कटौती गर्न सक्दैनौँ, फेरि हामी रेस्ट्रिक्सन गर्न सक्दैनौँ राष्ट्र ब्याङ्कले, उही अलिकति डिस्करेजिङ पोलिसी लिन मात्रै हो। जस्तो एलसी खोल्दा मार्जिन अलिकति बढाइदिने, अहिले जिरो मार्जिनमा खोलिरहेको थियो भने कुनै वस्तुमा फर इक्जाम्पल प्लास्टिकका फुल भनौँ न, त्यो चाहिँ आवश्यक किन छ र हामीले इम्पोर्टै गरिराख्नुपर्ने, त्यस्तालाई अलिकति बेसी मार्जिन होइन, त्यस्तो चाहिँ आइटमहरू हामी अहिले कन्सल्टेसनमा छौँ। वाणिज्य विभाग, अर्थ मन्त्रालय, के अरे ब्याङ्कर एसोसिएसन, सम्बन्धित फेडरेसनहरू सबैसँग कन्सल्टेसनमा छौँ। उहाँहरूको फिडब्याक समेत आइसकेपछि यसलाई कुन आइटममा के कस्तो खालको चाहिँ मार्जिन राख्न सकिन्छ त्यो नीति लिन खोजिरहेछौँ। त्यसै गरी हुन्डी लगायत एक खालको यो अनौपचारिक अर्थतन्त्रको बारेमा हामी यो साल अध्ययन पनि गरिरहेछौँ र त्यसलाई डिस्करेज गर्नलाई फर्मल च्यानलबाट आउनेलाई कसरी प्रोत्साहन गर्न सकिन्छ, जस्तो अघि 1%को व्यवस्था गरियो, त्यसमा पनि हामी लागिरहेछौँ। र यसमा चाहिँ अब अलिकति प्रशासनको पनि रोल रहन्छ, काम कारबाही भइरहेछ। यसको लागि हामी प्रशासनको अन्य संयन्त्र, गृह मन्त्रालय, प्रहरी प्रशासन सबैसँग कोअर्डिनेटेड हिसाबले काम गरिरहेछौँ। यो आगामी भावी कार्ययोजनाहरू, यो सेयर होल्डरहरूको इन्ट्रेस्ट प्रोटेक्ट गर्ने विषय त्यो एजेन्सी भनेको सेबोन हो र त्यो इन्ट्रेस्ट प्रोटेक्ट गर्ने सन्दर्भमा निश्चित पोलिसी उसले बनाउनुपर्छ।
काठमाडौँ। जी।
अर्को चाहिँ त्यहाँको रेगुलेसन सेबोन हो, सेबोनलाई मोर इफेक्टिभ बनाउनुपर्छ।
जी।
तेस्रो विषय चाहिँ हाम्रो बजार अलिकति फन्डामेन्टलभन्दा बाहिर गएर चलिरहेछ, म्याच्योर्ड छैन।
जी। जी।
यो मार्केट फन्डामेन्टलको बारेमा पब्लिक अवेरनेस चाहिँ अत्यन्तै बेसी रूपले अगाडि लानुपर्छ।
जी।
हाम्रो ट्रेन्ड के हो भने कुनै बेला भत्ता बढ्छ, बढेपछि घट्न हुँदैन भन्ने दिमागमा बोक्यो, त्यो बोकेपछि तलमाथि त हुन्छ नि, यो विषय यस्तै हो।
ठीक है। होगा
तर के भने अलिकति सस्टेनेबल हुनु पर्यो होइन, त्यो अनसस्टेनेबल हिसाबले भत्ता भत्ता बढ्ने घट्ने हुनु भएन।
ठीक। होगा होगा।
यी कुराहरू चाहिँ यदि फन्डामेन्टललाई आधार मानेर लगानी गर्दै जाने हो भने हुन्छ, फन्डामेन्टललाई आधार मानेर जानलाई अवेरनेस चाहियो।
जी जी। अच्छा अच्छा।
अवेरनेस क्याम्पेन प्याकेजहरू हामीसँग भएन, मेरो बुझाइ चाहिँ यति।